मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा निकै नै भिड थियो। पार्टी स्थायी समितिको बैठक भएकोले भिड हुनु स्वाभाविक नै थियो। बैठक सकेर नेताहरूबीच अर्को अनौपचारिक छलफल चल्दै थियो। त्यति बेला पुगे कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। धुर्मुस सुन्तली ओली निवास बालकोट पुग्दा एमाले महासचिव ईश्वर पोखरेल र सचिव प्रदीप गेवाली पनि ओलीसँगै थिए। त्यही बेला नमस्कार गर्दै बैठक कोठामा धुर्मुस र सुन्तली पसेपछि ओली जुरुक्क उठेर खादा लगाइदिए। धुर्मुस सुन्तलीलाई बधाई दिएपछि ओली भान्सा कोठातिर लागे। ढोकामा पुगेर भने, घरमा को हुनुहुन्छ? आज हाम्रो घरमा यस्ता पाहुना आउनुभएको छ, केही खुवाउनु पर्यो नि। ओली भान्साबाट फेरि बैठक कक्षतिरै आएर भने, तपाईँका योजना साना थिए तर राज्यले उठाउनु पर्ने योजना थिए, तपाईँले गर्नुभयो। ओलीको गृह जिल्ला झापाकै धुर्मुस यसअघि बेला बेला ओली निवास गइरहने कलाकार हुन्। तर मंगलबार धुर्मुस सुन्तली पुग्दा भने उनीहरूले बस्ती निर्माणमा गरेको योगदानका कारण बेग्लै माहौल देखिन्थ्यो। ओलीले गरेको प्रश्नमा यस्तो जवाब थियो धुर्मुसको, ओलीबाटै प्रभावित भएर कलाकारिता र समाजसेवी अँगालेको बताए। मेरो कलाकारिता तपाईँकै क्यारिकेचर गरेर फर्स्ट आयो, समाजमा काम नै गर्नुपर्छ भन्ने तपाईँबाट नै सिकेको हुँ, उनले भने। त्यति बेलासम्म ओलीले मगाएको खाजा आइसकेको थियो। सबैजना सँगै बसेर खाजा खाए। खाजा खाँदै गर्दा धुर्मुसले गर्ने ओलीको क्यारिकेचरको बारेमा कुरा उठ्यो। एमाले महासचिव ईश्वर पोखरेलले ओलीको क्यारिकेचर दुरुस्तै कसरी पारेको भनी धुर्मुससँग सोधे। धुर्मुसले ओलीको बोली व्यवहारबाट आफू पहिलेदेखि नै प्रभावित भएकोले सबै आफूमा उतार्न सजिलो भएको बताए। धुर्मुसले ओलीको क्यारिकेचर गर्दा धेरैजसो लगाउने गरेको ह्याप ज्याकेट र सर्टको बारेमा जिज्ञासा राखे। मैले एकपटक देउसी भैलो खेल्न जाँदा लगाएको लुगा तपाईँले क्यारिकेचरमा सधैँ लगाउने गरेको देख्छु, कसरी मिलाउनु भयो त्यसो? ओलीले सोधे। जवाबमा धुर्मुसले भने, त्यति पनि ध्यान दिएन भने त म कसरी कलाकार। अनि सुरु गरे ओलीले धुर्मुस सुन्तलीका कामको प्रशंसा। बोलेर हँसाउँछ भन्ने मात्र थियो, काम गरेर भावुक बनाउनु भयो। यसो भन्दा ओली पनि अलि भावुक नै देखिए। धुर्मुसले त्यति बेला फ्याट्टै भने, मैले तपाईँबाट नै प्रभावित भएर काम गरेको हुँ। खाजा खाँदै गर्दा धुर्मुसले आफ्नो भावी योजना ओलीलाई सुनाएर सहयोग गर्न आग्रह गरे। ओलीले पनि आफूले सक्दो सहयोग गर्ने बताए। एमालेका नेताहरू त्यहीँ थिए, तर सबैलाई छोडेर ओली धुर्मुस सुन्तलीको हात समाउँदै त्यहाँबाट बाहिर निस्केर उनीहरूलाई घरको छततिर लिएर गए। छतमा उनीहरूबीच धेरै लामो कुराकानी भयो। धुर्मुसका अनुसार ओली निवासको छतमा धुर्मुसले गरेको पुनर्निर्माणको काम र आधुनिक बस्तीको निकै लामो कुराकानी भएको थियो। हिमालदेखि तराईसम्मका बस्ती कसरी बनाउने, बस्तीको शैली कसरी परिवर्तन गर्ने भन्ने विषयमा उहाँले धेरै जिज्ञासा राख्नुभएको थियो। धुर्मुसले ओलीसँग भएको संवाद सुनाए। मिलेर देश बनाऊ, यस्ता अभियानलाई देशव्यापी बनाऊ भन्नुभएको छ उहाँले। बिदा हुने बेला ओली एकैछिन भित्र पसेर फेरि बाहिर निस्के। बाहिर निस्कँदा उनका हातमा नयाँ कोट, पाइन्ट र साडी थियो। उनले धुर्मुसलाई कोट लगाइदिए र सुन्तलीका हातमा साडी राखिदिए। ओलीले धुर्मुस सुन्तलीलाई एकै अँगालोमा राख्दै यस्तै असल काममा व्यस्त रहनुहोला। त्यस बेला धुर्मुसका आँखामा टिलपिल आँसु भरिएका थिए। यो सामग्री हामीले panakhabar.com बाट साभार गरिएका हौँ। तपाईहरुलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।